सेवा सुविधा मलाई केही पनि चाहिन्न। म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ ओछ्यान लाउने हो, त्यहीँ सुत्ने होइन, किताब बेच्ने, काम त्यहीँ गर्ने, त्यहीँ भित्र एउटा मन्त्रालयभित्र किचन होला होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने।
आविष्कार केन्द्रहरू के के हुन्छन् मन्त्रीज्यू अबको दिनमा?
अफर आउँदै गर्दा नबनाऊ भन्ने सोचमा हुनुहुन्थ्यो, त्यो चाहिँ जस्तो एक्कासी फेरि
बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाऊ मात्र होइन, बन्दै नबनाऊ भन्ने सोचमा थिएँ। अब बनियो, अब बनिएपछि के गर्ने,
त्यो कसको
कसरी मन पग्लियो त मन्त्रीज्यू?
कहाँबाट एकाएक त्यो कुरो आयो फेरि मन्त्री बन्छु भन्ने?
होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ।
मन्त्री नबन्नु भन्नुभएको छ नि, मन्त्री नबन्नु भनेर भनिरहनु भएको थियो नि।
मन्त्री त म मन्त्री होइन, अब
के भन्ने तपाईँलाई?
तपाईँलाई के भन्ने?
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो क्षेत्रमा तपाईँले के के गर्दै हुनुहुन्छ त अब?
अब के के गरिन्छ भन्ने कुरा त अहिले भन्ने कुरा होइन क्या। म जस्तो हो, म चाहिँ शिवजी अथवा म भगवान् भइदिएको भएदेखि मैले चाहिँ होइन त्रिनेत्र लगाएर म यसो यसो गर्छु भन्ने थिएँ। अब अपर्झर यहाँ आएर मन्त्री
अगाडि अलिक पछाडि ल्याउनु त मलाई त।
मलाई पछाडि ल्याउनु।
भइएको छ होइन, अहिले नै यो यो गर्छु भनेर प्लान बनाएर आएको भए होइन कि यो क्षेत्रमा, राजनीति क्षेत्रमा चाहिँ म धेरै वर्षसम्म काम गरेर अनुभवी भएर लिएर आएको भए यो गर्छु भन्ने हो।
बुमले साह्रै डिस्टर्ब भयो।
अब यो त अपरझर किताब बेच्दै गरेको मान्छेलाई यहाँ ल्याएर बनाइदिएपछि अपरझर अब अहिले नै यो गर्छु भन्ने कुरा चाहिँ नसोध्नुहोस् तपाईँहरूले।
तर तपाईँको आफै होइन, तपाईँ त्यो क्षेत्रमा लागिरहनु भएको छ नि त, एक दुईवटा एक दुई तिनवटा
मन्त्रीज्यू यता हेर्दैन,
अहिले भन्नु
काम होला नि त।
पहिलो काम चाहिँ के हुन्छ?
मन्त्रीज्यू यता हेर्नु पर्यो,
थोरै
पहिलो काम या पहिलो यो गर्छु भन्नु त होला नि केही, यहाँबाट सुरुवात गर्छु म कामको भन्ने।
यता यता।
पहिलो काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो।
मन्त्रीज्यू जेनजीहरूलाई के भन्नुहुन्छ?
जेनजी पुस्तालाई तपाईँ
युवाहरूको आन्दोलनबाट बनेको अन्तरिम सरकारको मन्त्री हुनुभएको छ।
अलिक पछाडि ल्याउनु बरु।
एकचोटि तपाईँले युवाहरूलाई के भन्न चाहनुहुन्छ भने जेसुकै गरेर भन्न चाहन्छु भन्नुभएको थियो, अब चाहिँ के भन्न चाहनु,
जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको,
अब चाहिँ के भन्न चाहनुहुन्छ
गर्दै नगर। अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो।
यता हेर्नु न मन्त्री।
आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, कि जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला होइन।
मन्त्रीज्यू जस्तो मन्त्रीज्यू एउटा प्रश्न चाहिँ,
जेसुकै गर सुतेर बस भनेको त छैन नि मैले।
मन्त्रीज्यू एउटा प्रश्न
मन्त्रीज्यू यता पनि छ प्रश्न।
जस्तो अघि नै उत्तर आएन, तपाईँ मन्त्रीको
तपाईँबाट? केही त होला।
आश गरेर हुँदैन, नेपालीहरू धेरै आश गर्छ क्या, आफूले चाहिँ काम गर्दैन, आफूले काम गर्दैन, आश मात्र धेरै गर्छन् होइन।
एकचोटि युवालाई तपाईँले
म जनतालाई के भन्छु भने धेरै आश नगर्नुहोस्, धेरै आश नगर्नुहोस्, जे जति सकिन्छ गर्ने हो होइन। आखिरमा मरेरै जानुपर्ने कुरा हो, जिन्दगीमा सकेसम्म राम्रो काम गर्नुहोस्।
मन्त्री तपाईँले विज्ञान मन्त्रालय, विज्ञान चाहिँ शिक्षा र विज्ञान एक ठाउँमा छ।
मन्त्रीज्यू,
तपाईँले विज्ञान चाहिँ त्यो कुरा नखोज्नु भएको थियो, तर पछि शिक्षा र विज्ञानमै तपाईँ आउनुभयो। यहाँ अहिले कुरा के आएको छ शिक्षा क्षेत्रमा, शिक्षा क्षेत्रको विषयमा चाहिँ तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? विज्ञानका विषयमा तपाईँ जानकार हुनुहुन्छ।
अब त्यो यस्तो हो, त्यो कुरो चाहिँ के हो भने म मेरो आफ्नो शिक्षा क्षेत्रको अनुभव भनेको म चाहिँ 13 वर्ष शिक्षक भएर काम गरेको हो र अलिअलि शिक्षा क्षेत्रमा चाहिँ एउटा स्वयंसेवकको रूपमा अमेरिकाबाट फर्केर काम गरेको हो। अब यहाँ चाहिँ धेरै कुराहरू छन्, के के कुराहरू छन् भन्ने कुरा म आफू जान्ने भएर यस्तो यस्तो कुरा छन् भन्ने अहिले भन्ने कुरा होइन। अब मैले विज्ञहरूको सल्लाह सुझाव माग्छु होइन, को कोले राम्रो सुझाव दिन आउँछ। अब सुझाव दिन त राम्रो पनि आउलान्, नराम्रो पनि आउलान् होइन। जो जो राम्रो आउँछन्, राम्रो मान्छेको राम्रो सुझाव लिएर अनि त्यसलाई चाहिँ सकेसम्म छिटो छरितो चाहिँ कार्यान्वयन चाहिँ गर्ने काम चाहिँ हुन्छ।
मन्त्रीज्यू एउटा प्रश्न सोधिहालेँ मैले।
मन्त्रीज्यू यता सुन्नु न, यो तपाईँको अहिलेको तपाईँ शिक्षा तथा प्रविधि विज्ञान मन्त्री हुनुहुन्छ,
जस्तो तपाईँले एउटा युवालाई
पछाडि होइन, अगाडि अगाडि।
तपाईँको प्राथमिकताहरू चाहिँ के के छ भन्नु त?
यता हेरेर, यता हेर्नुहोस्।
प्राथमिकता चाहिँ म विज्ञान प्रविधि नवप्रवर्तन होइन व्यावहारिक अनुसन्धान नै मेरो प्राविधिक के अरे ऊ हो, प्राथमिकता हो।
अगाडि हेर्नुहोस्।
अब त्यो बाहेक त्यो त्यतिले मात्र त हुँदैन, किनभने त्यहाँ त दुईवटा शिक्षा र विज्ञान प्रविधि दुईवटा जोडिएको छ। त्यस कारणले शिक्षाप्रति के गर्न सकिन्छ भन्ने कुरा म अहिले बताउन चाहन्छु।
तपाईँ आफै पनि आविष्कारक।
मैले वीरगञ्ज कृषि औजार कारखाना चलाउँला भनेर भनेको होइन, परिस्थिति आइपऱ्यो। अब यो मन्त्री पनि यस्तै हो, यो अनि गर्दिनँ भन्दा भन्दै पनि परिस्थितिमा आइपरेपछि छोरो भएपछि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ पाठ सिक्नुपर्छ युवाहरूले।
जस्तो तपाईँले धेरैलाई प्रश्न गरिरहनु भएको थियो होइन, अब तपाईँ त्यही ठाउँमा हुनुहुन्छ, जस्तो शिक्षा ऐनको विषयमा अन्य विषयहरूमा तपाईँले प्रश्न गरिरहनु
के प्रश्न?
प्राथमिकतामा के के छन्, के के विषयवस्तु प्राथमिकतामा छन् तपाईँको?
भएको थियो भने के के छ?
यस्तो हो, अहिलेको यो भनेको यो 6 महिनाको कार्यकाल हो। 6 महिनाको कार्यकालमा खास त्यति गर्न सकिँदैन र यसमा चाहिँ फेरि के छ त भन्दाखेरि कुनै नयाँ ऐन ल्याएर चाहिँ त्यो पास गराएर त्यो काम गराउन सकिँदैन। मौजुदा परिस्थितिमा के कस्तो गर्न सकिन्छ भोलि पर्सि छलफल गरेर गर्ने कुरा हो। अहिले नै यो गर्छु ऊ गर्छु भनेर चाहिँ त्यत्तिकै चाहिँ गफ लाउने कुरो चाहिँ होइन।
आम जनताले चाहिँ विज्ञानको क्षेत्रमा भूकम्पै ल्याउनुहुन्छ अब महावीर पुनले भन्छन्।
भूकम्प त 6 महिना त आउँदैन, किनभने हेर्नुहोस्, यो 2007 सालदेखि अहिलेसम्म 75 वर्ष भयो। 75 वर्षमा नभएको काम 6 महिनामा कति गर्न सकिन्छ त्यो सकेसम्म गर्ने हो।
जनताको आशा त धेरै छ।
अनि त्यही काम गर्ने।
नेपाली जनताले निःशुल्क शिक्षा पाउँछन् त अब तपाईँ मन्त्री हुँदाखेरि?
अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान हो र भनेको
होइन, एउटा न एउटा त केही त राम्रो काम त गर्नु पर्यो हजुर।
केही न केही होला त नि, गरौँला। अहिले नै कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हौ।
धन्यवाद मन्त्रीज्यू।
दर्शकवृन्द, यति बेला शिक्षा विज्ञान प्रविधि मन्त्री महावीर पुनसँग छौँ हामी।
यहाँ आइदिनु भयो, धन्यवाद छ। अब यो अहिले चाहिँ देश बचाउने पनि र देश बनाउने पनि समय रहेको छ। यो अभियानको सन्दर्भमा तपाईँ हामी सँगसँगै जोडिएर अगाडि बढौँ, यो अभियानलाई अगाडि बढाउँ र छिट्टै परिवर्तन आउनेछ र यसमा यहाँहरूको पनि भूमिका, हाम्रो भूमिका, सबैको साझा भूमिका हुन्छ। र हामीले धेरै समय चाहिँ बर्बाद कुरा गरेर पनि गरेका छौँ, समयको बर्बाद कुरा गरेर बढी भएको छ। अब काम गर्ने समय आएको छ र अब यहाँहरूले सम्भवतः थप प्रश्न नसोधिकन काम गर है भनेर शुभकामना दिनुहुन्छ भन्ने मलाई लागेको छ। मैले अहिलेलाई धन्यवाद भने र अब पछि फेरि यहाँहरूसँग जोडिन्छु, म पछि जोडिन्छु।
अन्त्यमा सञ्चार क्षेत्रमा भएका समस्याको
होइन, म अब होइन, अब यसपछि
सञ्चार क्षेत्रमा देखिएका समस्याको समाधान,
हजुरको प्राथमिकताको
होइन,
सञ्चार क्षेत्रमा देखिएका समस्याको समाधान कसरी गर्नुहुन्छ?
यसपछि म मन्त्रालयमा अहिले अब 1 घन्टामा पदभार ग्रहण गर्दैछु। अब भर्खर आज शपथ लिएको छु। अब त्यस कारणले गर्दाखेरि यो शपथ लिइसकेपछि कार्यभार सम्हालौँ, त्यस पछाडि अगाडि बढ्ने सन्दर्भमा यहाँहरूसँग हरेक पल म रहि नै हाल्छु नि, रहि नै हाल्छु। अहिलेलाई मैले धन्यवाद भने, thank you. अहिलेलाई धन्यवाद भने।
यति हन्ड्रेड्स एन्ड टन्स अफ मल चाहिँ आइरहेछ, आज भोलि यो जान्छ भन्ने किसिमको जुन पत्र पत्रिकामा आइरहन्थ्यो त्यो किन भएन भन्ने कुरा चाहिँ त्यो अब मैले हेर्नुपर्छ र त्यसमा चाहिँ के कमी कमजोरीहरू भएको छ त्यसलाई हटाउने प्रयास गर्नुपर्छ।
सुरुवात कहाँबाट गर्नुहुन्छ मन्त्रीजी?
यो
सुरुवात कहाँबाट गर्नुहुन्छ? तपाईँको सुरुवात पहिलो कदम के हुन्छ? कृषकको हक हितको पक्षमा कहाँबाट सुरुवात गर्नुहुन्छ? कृषि प्रधान देशको मन्त्री तपाईँ,
हजुर हजुर हो, सुरुवात चाहिँ त कृषकको हितले लिएर सुरुवात हुन्छ नि, जस्तो एक्सन गर्नु पर्यो जसले कृषक।
पहिलो काम चाहिँ यो सोच छ मेरो, सुरुवात म यहाँबाट गर्छु भन्नुहुन्छ।
27 पहिलो निर्णय।
अहिले मैले यो भन्न सक्ने स्थिति हुँदैन।
मन्त्रीज्यू 27 घन्टाको यो आन्दोलनमा चाहिँ यति धेरै परिवर्तन भएको छ। अब तपाईँले चाहिँ तीव्र गतिमा चाहिँ परिवर्तन गरेर देखाउनु पर्नेछ।
एक्ज्याक्टली हो।
कृषि प्रधान देश हो, यो बेला चाहिँ तपाईँहरूको यो त्यो 1 2 3 भनेर प्राथमिकता त होला नि त काम गर्ने त।
होइन, प्राथमिकता मैले भनिसकेँ अघि नै कि हाम्रो प्राथमिकता चाहिँ नि जुन छ अब चुनाव गराउने 21 गतेसम्म भन्ने कुरा त त्यसमा सबभन्दा हाइएस्ट प्रायोरिटीमा त्यो पर्ने भयो। त्यसपछिको अर्को प्रायोरिटी चाहिँ जो कि अब सुशासन कायम गर्ने र व्यतिथिहरू नियन्त्रण गर्ने र विशेष गरिकन चाहिँ मेरो पोर्टफोलियो चाहिँ अब जहाँ छ यो त जेनरल टाइपको चाहिँ म्यान्डेट भयो, तर जहाँसम्म कृषि र पशुपक्षी विकास मन्त्रालयको कुरा छ जो मैले सम्हाल्न पाएको छु त्यो विषयसँग सम्बन्धित कुराहरूमा मैले विशेष ध्यान दिनुपर्ने हुन्छ र अहिले नै म यसरी गर्छु भनेर चाहिँ भन्न सक्ने स्थिति चाहिँ मलाई
हजुरको रुचिकै विषय हो यो मन्त्रालय।
हजुर हो, रुचिकै विषय हो।
धन्यवाद।